यसभन्दा अगाडिका भ्लगमा अन्य यात्रा गरे सँगसँगै आज हाम्रो यात्रा नेपालको गण्डकी प्रदेशमा अवस्थित एक प्रमुख पर्यटकीय सहर पोखराको रहनेछ। यो सहर समुद्री सतहबाट करिब 826 मिटरको उचाइमा रहेको छ। पोखरा प्राकृतिक सौन्दर्य, फेवाताल, शान्त वातावरण र साहसिक खेलहरू जस्तै प्याराग्लाइडिङ आदिका लागि प्रसिद्ध छ। यहाँबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी जस्ता हिमालयहरूको रमाइलो दृश्य देख्न सकिन्छ। यसले यसलाई आकर्षण गन्तव्य बनाएको छ।
यहाँहरू सम्पूर्णमा नमस्कार। हामी आज पोखराको यात्रामा छौँ। पोखराको यात्रामा हामी दुईजना छौँ। एकजना साथी हुनुहुन्छ, उहाँले पछाडि भारी बोकिरहनु भएको छ, ब्याग बोकिरहनु भएको छ, खाली छ। अब हामी हिँड्ने तयारीमा छौँ। साथीहरूले देखिरहनु भएको दृश्य कलङ्की हो। कलङ्की कृषि विकास बैङ्कको अगाडि छौँ हामी। बिहानको अहिले करिब 8 बजेको अवस्थामा छ। हामी अब टिकटिङ गरेर हामी त्यसपछि अगाडि बढ्ने प्रक्रियामा छौँ। बिहानको मौसम अहिले राम्रै छ, घाम लागिरहेको अवस्था छ। अहिले हामी कलङ्कीमा छौँ। हवस् दाइ, धन्यवाद। हामी टिकट लिएर अब अगाडि बढिसकेका छौँ।
त्यसपछि हामी र हाम्रो गाडी अगाडि बढ्छ। हेर्नुहोस् त, कति सुन्दर हरियालीले ढाकेका पहाडहरू। पहाडको माथिबाट हल्का कुहिरो झुल्किएको देखिन्छ, एकदमै मनमोहक। यी घुम्टी घुम्टी सडक र वरिपरिका पहाडले त यात्रा झन रमाइलो बनाइदिएको छ। नेपालका पहाडहरू साँच्चीकै स्वर्ग जस्ता छन्। हामी जुनसुकै कोणबाट हेऱ्यौँ भने पनि दृश्य नै पोडकास्ट जस्तो लाग्छ। ती पहाडको बिचमा भएका घरहरूले पनि यो पहाडलाई एकदमै सुन्दर बनाएका छन्। तलबाट बग्ने त्रिशुली पनि एकदमै मनमोहक देखिन्छ। हेर्नुहोस् त, त्रिशुली नदी कति वेगका साथ बगिरहेको छ। नदीको आवाज सुन्दा शान्ति मिल्छ, होइन र? त्रिशुली नदीसँगै यात्राको अनुभव झनै रमाइलो बनाउँछ। त्रिशुलीको किनारमा बसेर चिया पिउन पाए त झन् मजा। यो नदीको फुरुङ्ग आवाज र झुल्किएको घाम, वा! क्यामेराबाट जति कैद गर्न खोजे पनि आँखाले देखिएको दृश्य नै अलग हुन्छ। सहरको भिडभाड छोडेर प्रकृतिको काखमा यात्रा गर्न निस्किँदा एकदम फ्रेस महसुस भएको छ। अब हामी बजारलाई छोडेर अब बिस्तारै पहाडी क्षेत्र आइसकेका छौँ। यी हरिया डाँडाहरू, घुम्ती घुम्ती सडक र साँघुरा बाटाहरू। यात्रा त्यति सजिलो छैन, तर दृश्यले मन भने लोभ्याउँछ। कहिलेकाहीँ माथिबाट हेर्दा यस्तो लाग्छ मानौ हामी बादलभन्दा पनि माथि छौँ। पोखरा जाने बाटो त्यति विकास भएको छैन, बिस्तारै बिस्तारै बाटो विकास हुँदैछ। पहाड र चट्यानहरू बिच बाटो बन्दै रहेछ। हामी अहिले मुगलिन हाइवेमा हिँडिरहेका छौँ भने हामीले थानकोट पार गरिसकेका छौँ। बसभित्र राम्रो माहौल बनिरहेको थियो। साथीसँग कुरा गर्दा गर्दै गीत सुन्ने, झ्यालबाट बाहिर दृश्य हेर्ने, पहाडका चट्यान बिच काटिएका ती बाटा हेऱ्यौँ। बसभित्रको माहौल निकै शान्त थियो। केही मानिसहरू सुतेका थिए भने केही सङ्गीत सुनिरहेका थिए त केही बाहिरको दृश्य हेरेर मनै लोभ्याउने गरी आनन्द लिइरहेका थिए। यहाँको बाटो बिस्तारै फराकिलो बनाउने गरी पिच हुँदै रहेछ। हामी बिस्तारै बिस्तारै आएको। जति अगाडि हिँड्यो बाटो त्यति साँघुरो हुँदै गएको छ, तर दृश्य भने झन् सुन्दर सुन्दर देखिरहेको छ। त्रिशुली नदीमा बग्ने त्यो पानीको आवाज त गाडीभित्रै सुनिन्छ। यस्तो लाग्छ जस्तो जीवन नै बगिरहेको छ। नदीको बगरहरूमा पिकनिक गर्नेहरू, कतै कतै माछा मार्नेहरू पनि देखिन्छन्। त्रिशुलीसँगै हाम्रो यात्रा सुरु भएको अनुभव भयो।
साथीहरू, मनोकामना केबल कार।
तपाईँहरूले त्यो देखिरहनु भएको मनोकामना केबल कार हो। मनोकामना मन्दिर नेपालकै एक प्रसिद्ध धार्मिक स्थल हो। भनिन्छ यहाँ पुगेर मनले मागेको कुरा पुरा हुन्छ, त्यसैले यहाँको नाम मनोकामना राखिएको हो। पोखरा जाने क्रममा तपाईँलाई यदि समय मिल्छ भने यो ठाउँमा एकछिन रोकिएर केबल कार चढ्ने अनुभव गर्न सकिन्छ। त्यसपछि हामी होटल पुग्यौँ। हामीलाई पोखरा घुमाउने हाम्री गाइडसँग हामीले केही प्रश्न राख्यौँ।
अनि टाइम हुन्छ कि के हुन्छ त्यहाँको?
ए, मजाले टाइम हुन्छ, साइटसिनको गाडी हो। हजुर, जस्तै घुम्न आउने अब होटलबाट कहिले आफ्नो जान पनि हुन्छ, कहिले अब 15 जान पनि हुन्छ नि।
हजुर।
अब यो होटलहरूबाट पिकअप गरेर लान्छ कि कतिजना कति कुन कुन होटलबाट आउँछ।
ए।
होइन, हाम्रो हजुर, हाम्रै समितिको हो कि, समितिबाट खोलेको गाडी हो।
हजुरले कन्ट्याक्ट मिलाइदिनुहुन्छ? ए, ल।
कति हजुर दुईजना हुनुहुन्छ होइन? यो हजुरले यो फोटो खिच्नु अथवा नखिच्नु त केही फरक परेन। मैले भने नि हजुरलाई 10 15 हजार जान्छ। बिहान 9:30 बजीदेखि बेलुका 5 बजीदेखि पुऱ्याउँछ घुमाएर।
लास्ट पोइन्ट भनेको यता अब मन्दिर भयो, सबैलाई लगाइ लगाएर यहाँ लास्ट पर्छ। अब यो बेला अब मजाले अब यसमा गाइड हुन्छ, मजाले दिनभरि अब घुम्न आउने गेस्टहरूसँगै घुम्ने हो।
साथीहरूलाई नमस्कार। आज हामी पोखराको पर्यटकीय विभिन्न ठाउँहरू घुम्दैछौँ। यो चाहिँ हामीले बुकिङ गरेको बस हो। यसमा सवार गर्ने स्वदेशी विदेशी पर्यटकहरू छन्। यसमा हाम्रो एकजना यो मित्र पनि हुनुहुन्छ। यो मित्रलाई पनि हामी स्वागत गरिरहेका छौँ। उहाँ चाहिँ हाम्रो आजको चाहिँ नि कोअर्डिनेटर हो, फोन गर्दै हुनुहुन्छ। अब कता कता गइन्छ हेरौँ। पोखराको फेवातालदेखि लिएर अब त्यसपछि डेभिड फल्स, सरा के अरे के भन्छ पुग्नेकोट लगायतका विभिन्न ठाउँहरू हामीले भिजिट गर्ने योजना छ। त्यो अनुसार आजको दिनको प्याकेज एक किसिमले यहाँ निर्धारण गरिएको अवस्था छ।
तपाईँहरू कुनबाट हो? मलाई
मेरो साथीहरू
एक घन्टा टाइम हुन्छ है यहाँ चाहिँ। एक घन्टामा तपाईँहरू फर्केर यहीँ आउनु पऱ्यो भनेको अहिले 10 बजेर 10 मिनट भयो, 11 बजेर 10मा तपाईँहरू यहाँ हुनु पऱ्यो।
त्यहाँ नि अब पुग्न पऱ्यो।
केही गरी त्यति टाइममा नै आउनु भएन भने गाडी नेक्स्ट पोइन्ट पुम्दीकोट जान्छ यहाँदेखि।
हजुर,
त्यहाँ चाहिँ तपाईँहरू फेरि आफै आउनु पर्ने हुन्छ, पछि कम्प्लेन गर्नु पाइएन।
गरिएन सर।
बुझ्नुभयो होइन सबैजनाले?
त्यसपछि हामीले सुन्तला किनेर हामीले त्यो सुन्तला त्यो गाडीमै राखेर हामी तल झऱ्यौँ।
ए हाम्रो सुन्तला यहीँ रहन्छ, पछि खान्छौँ। ल हामी कहाँ जाँदैछौँ?
हामी गुप्तेश्वर महादेव डेभिड फल्सतिर जाँदैछौँ।
गुप्तेश्वर महादेव र डेभिड। हामीसँग कतिजना सदस्य हुनुहुन्छ?
यहाँ हामी धेरै छौँ।
लगभग 15देखि 20 जना हुन्छौँ होइन। विभिन्न विभिन्न ठाउँका विभिन्न भूगोलबाट चाहिँ फर्किँदा साथीहरू हुनुहुन्छ। ए तपाईँहरू इन्डियाबाट हुनुहुन्छ होइन? हामी चाहिँ नेपालबाट छौँ, काठमाडौँ। हामी काठमाडौँबाट। ए युपीबाट हुनुहुन्छ। ल स्वागत छ नेपालमा।
हमारा यात्रा
यो गाडी हाम्रो यात्रामा छ। हाम्रो ड्राइभर उता हुनुहुन्छ, हाम्रो कोअर्डिनेटर दिदी अगाडि हुनुहुन्छ, हामी साथीहरू छौँ। अब हामी हिँड्यौँ, एक घन्टाको लागि हामी चाहिँ यात्रा गरिरहेका छौँ।
छिटो आउन गाइडलाई
मेरो साथी यता हुनुहुन्छ। हामी एक घन्टा बिताउनेछौँ डेभिड फल्स गुप्तेश्वर पर्वतमा, गुप्तेश्वर गुफामा होइन त। जस रमाइलो भइरहेको छ यात्रा। तपाईँले देखिरहनु भएको दृश्यहरू, यो चाहिँ डेभिड फल्स गुप्तेश्वरतिरको पोखराको यो पर्यटकीय ठाउँ हो। के भन्न चाहनुहुन्छ सर?
एकदमै रमाइलो छ। अब हामी सुरुमा दुईवटा स्थान घुम्दैछौँ, गुप्तेश्वर महादेव अनि नेक्स्ट चाहिँ डेभिड फल्स।
हजुर हजुर, ओके। आज हामी पोखरामा छौँ। पोखराको डेभिड फल्स गुप्तेश्वर गुफाको दृश्यावलोकन गर्न गइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, यसको अगाडि यसको मूल गेट छ। गुप्तेश्वर महादेव गुफाको मूल गेटमा छौँ हामी। मसँग हाई।
त्यसपछि हामीलाई दर्शन गर्न चाहिने सामानहरू किन्यौँ। गुप्तेश्वर महादेवको लागि दर्शन गर्न आवश्यक सामानहरू हामीले त्यस ठाउँदेखि किन्यौँ। त्यो मार्केट पनि हामी घुम्दै थियौँ। त्यसपछि हामी गयौँ।
कस्तो दामी देखिन्छ त्यहाँको यस।
त्यसपछि हामी गुप्तेश्वर महादेवको माथिबाट देखिने दृश्यहरू कैद गर्नका लागि अगाडि गयौँ। अगाडि जाँदा थुप्रै मानिसहरूको घुइँचो रहेछ। त्यहाँ के रहेछ भनेर हामीले पनि हेर्दाखेरि त्यहाँ दायाँबाट गुफा जाने ठाउँ भेटायौँ र माथिदेखि हेर्दाखेरि तल सिँढीदेखि फराकिला सिँढीहरूमा मान्छेहरू हिँडिरहेका देख्यौँ। त्यसपछि बिस्तारै हामी गुफाभित्र प्रवेश गर्नतिर गयौँ।
छोटो
हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। गुप्तेश्वर महादेवको भित्री पृष्ठभूमिमा हामी छौँ। यहाँ छ प्रवेशद्वार बेर। यहाँ किलोको बारेमा व्याख्या गरिएको रहेछ।
100 रुपियाँ।
हामी ए नमस्कार गरेँ है त। हुस्यार खनालजी हुनुहुन्छ। यो हामी गुप्तेश्वर महादेवको चाहिँ प्रवेशद्वारमा छौँ, जस भित्र छिरिरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ यो दृश्यहरू। यहाँलाई सबै अवगत गराउन चाहन्छु म चाहिँ। गुप्तेश्वर महादेव गुफा यहाँको निकै प्रसिद्ध गुफा हो। पोखरा उपत्यकाको लागि निकै प्रसिद्ध छ। यहाँ चाहिँ प्रवेश गर्नका लागि विद्यार्थीको लागि 35, र नेपाली टुरिस्टको लागि 50 र विदेशी पर्यटकको लागि कतिको व्यवस्था छ ठ्याक्कै यकिन भएन। यहाँलाई पछि जानकारी गराउने नै छु। यो निकै ऐतिहासिक धार्मिक गुफा हो। यहाँहरू सबैको चाहिँ आकर्षणको केन्द्र पनि हो यो चाहिँ। यहाँ हेरेर मान्छेहरूले चाहिँ मनोरञ्जन गर्न चाहन्छन्। मसँग मेरो मित्र पनि हुनुहुन्छ साथमा, एकजना लोकल मित्र यहाँको दाजु लोकल होइन दाजु हो। र साथीहरू हेर्न सक्नुहुन्छ यहाँले यो गुप्तेश्वर महादेवलाई परैबाट टाढैबाट हेर्नुहोस् तपाईँहरूले। हर हर महादेव।
हामीले त्यहाँका स्थानीयलाई त्यस ठाउँको इतिहासको बारेमा बताउनलाई केही भन्यौँ।
ए केही छ भने भन्नुहोस् है।
तर यो प्राकृतिक
प्राकृतिक हो है, प्राकृतिक है। जानकारी कसैलाई भयो यसो जानकारी गराउँ है। यसको बारेमा केही जानकारी, थप जानकारी छ?
त्यस्तो थप जानकारी भन्दा नि यो प्राकृतिक नै हो।
हजुर।
अरू त्यस्तो ठ्याक्कै उता होइन।
ए
अब यसमाथि तपाईँले संरचना जति पनि छ देख्नु भएको छ, यो चाहिँ नेचुरल प्राकृतिक नै यसको संरचना हो।
नेचुरल है, अनि यहाँ गुप्तेश्वर महादेव भने चाहिँ यहाँ आउँदाखेरि मान्छेहरू किन आउँछन् यहाँ खास?
यहाँ महादेव यहाँ त एउटा
एउटा विश्वास, धार्मिक विश्वास त छँदैछ।
धार्मिक विश्वास छ।
त्यो के चाहिँ उपलब्धि हुन्छ भन्ने केही अनुमान छ? केही विश्वास गरिन्छ नि?
गुप्तेश्वर महादेव यहाँ भएको महादेव नै हो।
मनोकामना पुरा हुन्छ भन्ने विश्वास गरिन्छ होइन?
मनोकामना एउटा स्वच्छ रूपमा आउनुहुन्छ भने त्यो त जहीँ गए पनि तीर्थस्थलमा जहाँ गयो भने मनोकामना पूर्ण हुन्छ।
ए हवस्, धन्यवाद हजुर।
त्यो त स्वभाव हो। धन्यवाद। डेभिस फल, उताको डेभिस फल यहाँ निक्लेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ।
ए अँ जय गुप्तेश्वर महादेव।
विशेष गरी धार्मिक, ऐतिहासिक र प्राकृतिक महत्त्व भएको यो गुफा पोखरामा भ्रमण गर्ने पर्यटकहरूको मुख्य आकर्षणको केन्द्र हो। गुप्तेश्वर महादेवको यो गुफा स्वयम्भू शिवलिङ्गको रूपमा स्थापित भएको मानिन्छ। स्थानीय बासिन्दाहरूको भनाइअनुसार यस गुफामा भगवान शिवले आफै प्रकट भएर गुफाको भित्री भागमा बास गर्नुभएको यसलाई गुप्तेश्वर भनिएको हो। त्यसपछि हामी डेभिड फल गयौँ।
हामी डेभिड फल्समा छौँ। यहाँहरूले देखिरहनु भएको दृश्य अतिथि देवो भवबाट सुरुवात भएको छ। हामी यहाँ करिब 15 मिनट समय लिएर आएका छौँ। तत्पश्चात हाम्रो बाटो अर्कोतिर निर्माण हुनेछ अनि यो बाटो हामी फलो गर्छौँ कि जस्तो लाग्छ। हंसराजी हुनुहुन्छ यतातिर, यतातिर हाम्रो स्वदेशी विदेशी पर्यटकहरू हुनुहुन्छ।
डेभिड फल्स पोखराको एक प्रसिद्ध पर्यटकीय तथा प्राकृतिक छाँगो हो, जुन पोखरा महानगरपालिका 17 चौरखोल स्थित फुलबारी भन्ने ठाउँमा अवस्थित छ। यो छाँगो सेतो नदीको उपशाखाबाट बनेको हो, जुन गुप्तेश्वर गुफाको नजिकै पर्दछ। डेभिड फल्सलाई नेपालीमा पटाले छाँगो पनि भनिन्छ। यस नामसँग एक दुखद इतिहास जोडिएको छ। सन् 2061मा एक स्विस पर्यटक महिलासँग आएका डेभिड नामका विदेशी व्यक्ति पोखरामा घुमघाम गर्दै थिए। उनी पानीमा नुहाउँदै गर्दा अचानक तीव्र गतिमा बगिरहेको पानीले उनलाई बगाएर गुफाभित्र तान्यो र कहिल्यै भेटिएनन्। त्यसपछि त्यसलाई डेभिड फल नाम दिएको हो।
दाइ, हामी अहिले कहाँ छौँ?
हामी त अहिले पुम्दीकोट हो।
पुम्दीकोटमा छौँ है। हामी यहाँ कति बस्छौँ अब?
1 घन्टा।
1 घन्टा बस्छौँ होइन? पुम्दीकोटमा के हेर्दैछौँ अहिले भन्नुहोस् त?
शिवजीको अब स्ट्याचु हेर्ने, अब ड्रिम पार्क छ त्यहाँ, ड्रिम पार्क पनि हेर्ने।
ए ल हस्, हजुरलाई धेरै धन्यवाद। हस् हजुर।
त्यसपछि हामी पोखरा महानगरपालिका वडा नम्बर 22 मा अवस्थित एक सुन्दर तथा धार्मिक पर्यटकीय स्थल पुम्दीकोटमा पुग्यौँ। यो स्थान हालको समयमा पोखराको एक उदाउँदो आकर्षक बनेको छ।
नमस्कार।
विशेष गरी विशाल शङ्कर भगवानको मूर्ति, दृष्टिलोकन र शान्त वातावरणको कारणले प्रसिद्ध छ। पुम्दीकोट पोखराको मुख्य बजारबाट करिब 11 किलोमिटर टाढा पर्दछ। यो स्थान करिब 1500 मिटरको उचाइमा रहेको छ, जहाँबाट पोखराको फेवाताल, सारङकोट, अन्नपूर्ण हिम श्रृङ्खला, माछापुच्छ्रे र धौलागिरी जस्ता हिमालहरू सजिलै अवलोकन गर्न सकिन्छ। यहाँ करिब 51 फिट अग्लो भगवान शिवको मूर्ति निर्माण गरिएको छ, जुन पुम्दीकोटको मुख्य आकर्षण हो। यो मूर्ति उचाइमा रहेको कारण टाढाबाट पनि देख्न सकिन्छ। शान्ति स्तूप र अन्य धार्मिक संरचनाहरू पनि निर्माण गरिएको छ, जसले यस क्षेत्रलाई आध्यात्मिक गन्तव्य बनाएको छ। यो क्षेत्र हाइकिङ र पिकनिकका लागि उपयुक्त ठाउँ हो। सुन्दर दृश्यावलोकन गर्ने ठाउँ भएकोले फोटोग्राफीका लागि पनि उत्कृष्ट गन्तव्य हो। हाल सडक सुविधा, पार्किङ र अन्य संरचनाहरूको विकास भइरहेको छ। पुम्दीकोट पोखरामा आउने पर्यटकका लागि मस्ट भिजिट स्पट बनेको छ। यहाँको शान्त वातावरण र धार्मिक सौन्दर्यले सबैको ध्यान आकर्षण गर्छ।
यो पुम्दीकोट हो।
माथि चाहिँ शिव गणेश भगवानको चाहिँ मूर्ति जुन छ त्यो चाहिँ त्यो दौडिरहने रहेछ है, त्यो चाहिँ हिँडिरहने रहेछ आफ्नो गतिमा। यहाँहरूले देखिरहनु भएको दृश्यहरू हेर्नुहोस् त, यो पोखरा भ्यालीको हो। यहाँ चाहिँ स्वदेशी र विदेशी पर्यटकहरू छन्।
पोखरा सिटी।
हाँ, आप कहाँ से आए?
मैं मुंबई से।
मुंबई से। कितना दूर से आए आप?
यस,
कैसे लग रहा है आप यही ठाउँ देखकर आप कैसे लग?
बहुत अच्छा लग रहा है। एक शिव जी का हिमालय, हिमालय के बीच में इतनी बड़ी शिव जी की मूर्ति देखकर ऐसा लगता है कि एक आध्यात्मिक
अच्छा लग रहा है। हाँ, यहाँ का हवा पानी कैसे लग रहा है आप? हाँ,
इन्डियन सपना फिल्मको हिरो।
संस्कृति के साथ नेपाल बहुत।
वाह, आप इंडियन फिल्म के हीरो है?
हाँ, मैं मराठी फिल्म का एक्टर हूँ।
वाह, नाइस,
मराठी में फिल्में चलती है। अभी यहाँ जल्दी शूटिंग करने आऊँगा।
वाह, thank you, welcome.
आप देखो पोखरा,
ये पोखरा ये भ्याली है, ये फेवाताल है ना, फेवाताल नेपाल के सबसे बड़ा ताल है ये फेवा लेक, नेपाल के ताल है ना, लेक लेक है ना।
हाँ, ताल मतलब हाँ, लेक लेक, हाँ हमारे इधर समंदर है।
हाँ, रोटी बेटी का संबंध है ना नेपाल के, नेपाल इंडिया के। आपका नाम क्या बोला?
संतोष मिजगर।
ओ, thank you.
पुम्दीकोटमा शिवको मूर्ति सँगसँगै 108वटा शिवलिङ्गहरू रहेका छन्।
108वटा शिवलिङ्ग छन् यहाँ। 1000 कौन बोला? 108 हो,
यस स्थानलाई धार्मिक पर्यटनको केन्द्र बनाउने उद्देश्यले विकास गरिएको हो। त्यो धार्मिक र पर्यटकीय स्थल बनिसकेपछि त्यहाँका मानिसहरूले रोजगारी पाएका छन्।
108 है। ध्यान दिनुहोस्, यहाँ प्रत्येक उसमा शिवलिङ्गमा केही न केही उल्लेख गरिएको छ। यहाँ ताल, पोखराको फेवा ताल, यहाँहरूले देखिरहनु भएको दृश्य चाहिँ पोखराको फेवा ताल।
त्यता होइन कि यता हो।
ए, यता हो, सरी।
यस्तो हो, यो एउटा प्राचीन मन्दिर थियो, सानो ढुङ्गा माटोको।
नमस्कार।
यो पहिलाको कोट किल्ला पनि हो। यसैलाई चाहिँ हामीले 2068 सालमा यहाँको स्थानीय बुवाहरूले चाहिँ एउटा समिति गठन गरेर धर्म र पर्यटनलाई एकसाथ लान सकियो भने धार्मिक विकास पनि हुन्छ, ठाउँको विकास पनि हुन्छ, रोजगारी पनि सिर्जना हुन्छ भन्ने कन्सेप्टले यो सबै जे जति बनेको छ मुख्यतया दान मेन कुरा यही हो। यहाँ यो सँगसँगै पारी माता पार्वती र कुमारीजीको मन्दिर बनिरहेको छ। पहिलाको यो कोट धनेथान प्लस एउटा सानो मन्दिर, त्यसैलाई चाहिँ एउटा नयाँ सोच र चाहिँ नयाँ तरिकाबाट चाहिँ हामी 8 वर्षदेखि निर्माण चलिरहेको छौँ।
जस्तो अब अन्य अधिकांश ठाउँहरू कतिपय चाहिँ यो एकदमै व्यवस्थित देखिन्छ, हेर्दाखेरि एकदम व्यवस्थित देखिन्छ होइन।
हजुर,
कतिपय ठाउँहरू पार्किङ शुल्क सहित भन्नाले यहाँभित्र इन्ट्री प्रवेश शुल्कको लिने गरेको छ नि, यहाँ चाहिँ त्यो देखिएन जस्तो लाग्यो। कि छ यहाँ?
होइन, छैन। यहाँ शैक्षिक दान हामी माइकिङ गरेर शैक्षिक दानको लागि चाहिँ अपिल गर्छौँ।
छैन है।
आफ्नो इच्छा हुने व्यक्तिले सङ्घ संस्था समूहले दान गर्छ। नत्र भने अहिलेसम्मलाई हामीले चाहिँ के भने जसरी प्रवेश शुल्क लिएको छैन।
यो पुम्दीकोटको केही त्यस्तो धार्मिक महत्त्वको बारेमा भन्नुहोस् त, धार्मिक के छ विश्वास?
धार्मिक महत्त्व भन्नाले यो 13औँ शताब्दीदेखि चाहिँ यहाँ एउटा चाहिँ मन्दिर थियो, सानो ढुङ्गा माटोको, जसलाई संरक्षणविहीन रहेको थियो। यो पहिलाको कोट भनेको किल्ला हो।
हजुर, शासन
पहिलाका चाहिँ कास्की कोटका राजाहरूले बनाएको 22वटा कोट किल्ला मध्येको एउटा कोट यो हो। र पहिल्यैदेखि यहाँ चाहिँ होम गर्नलाई आउने, ध्यान बस्ने, पूजापाठ गर्ने, यहाँका स्थानीयहरूले चाहिँ तिजमा शिवरात्रिमा नाच्ने गाउने रमाइलो गर्ने, तिर खेलो खेल्ने त्यो टाइपको ठाउँ थियो यो। यसैलाई चाहिँ हामीले एउटा चाहिँ नयाँ सोचमा चाहिँ धर्म र पर्यटनलाई चाहिँ एकैसाथ लिएर गयो भने ठाउँको विकास हुन्छ, ठाउँको विकास सँगसँगै रोजगारी सिर्जना हुन्छ भन्ने कन्सेप्ट लिएर चाहिँ अगाडि बढ्यौँ।
यो चाहिँ नयाँ स्ट्रक्चर बनेको कति जति भयो होला, कति वर्ष अघि?
हामी अझै निर्माणाधीन छौँ। हामी लगभग चाहिँ 65% काम सिद्धाएका छौँ भने अझै 35% काम बाँकी नै छ। 8 वर्ष भयो निरन्तर निर्माण कार्य जारी छ।
हवस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
ऊपर चढ़ेंगे, नीचे उतरने के लिए स्तूपा घूमने के बाद सीधा आगे जाएंगे तो सीढ़ी दिखेगा आपको। सीढ़ियों से नीचे पार्किंग पे उतरना है, इधर नहीं आना है लौट के किसी को भी, बस इधर नहीं मिलेगा। ओके, हमको ड्रॉप करेगा और नीचे जाके वेट करेगा सबको, इधर वापस नहीं आएंगे। इसके बाद हम जाएंगे खाने। अगर नदी जाने का मन ना हो तो गोरखा मेमोरियल म्यूजियम है, वो जा सकते हैं। दोनों में से एक जाना है, आप लोगों का चॉइस कहाँ जाना। इसके बाद इधर से हमारा नेक्स्ट पॉइंट है महेंद्र केव, तो इधर हम लोग 3:10 तक रुकेंगे। ओके, अभी 2:10 रुकेंगे, उसके बाद जाएंगे हम लोग बैट केव, चमेरे गुफा, नेक्स्ट पॉइंट।
साथीहरूलाई नमस्कार गर्न चाहन्छु। हामी महेन्द्र गुफामा छौँ। महेन्द्र गुफा कास्की हो यो चाहिँ। यो पनि निकै प्रसिद्ध गुफा हो। यो गुफाको अवलोकन गर्नका लागि स्वदेशी र विदेशी पर्यटकहरू छन्। हाम्रो गाइड गर्ने साथी हुनुहुन्छ उता। अनि यता हाम्रो लगभग 15 देखि 20 जनाको हाम्रो चाहिँ टोली छ। उहाँ हाम्रो चाहिँ दोस्ती हुनुहुन्छ। यहाँ चाहिँ टिकट काउन्टर शाखा रहेको छ भने यहाँ यो चाहिँ त्योभन्दा बाहिरको दृश्य हो। यो हामी यसपछितिर जान्छौँ। सम्पूर्ण साथीहरूलाई नमस्कार फेरि पनि। ल हेर्नुहोस्, हामी महेन्द्र गुफा कास्कीमा छौँ। यहाँको दृश्य मैले देखाइरहेको छु,
देखिरहनु होला।
निकै राम्रो छ ठाउँ, रमाइलो छ, पोखराको ठाउँ हो। यहाँबाट यो चाहिँ एक्जिट डोर रहेछ, यसबाट हामी यता जान्छौँ। यहाँहरू सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। ल हंसराज, अब हामी महेन्द्र गुफामा छिरेका छौँ। महेन्द्र गुफाको दृश्यहरू हेरौँ साथीहरू। यहाँहरू कस्तो लाग्दैछ? उहाँ विदेशी हुनुहुन्छ, विदेशी नागरिक। In which citizens? Excuse me, where you from?
Me?
Yes, Japan,
From China.
China. Okay, welcome.
विदेशी नागरिकसँगको छोटो परिचय सँगसँगै हामी महेन्द्र गुफाभित्र प्रवेश गर्यौँ।
This is very dangerous cave. Okay,
Mahendra गुफा नेपालको गण्डकी प्रदेश कास्की जिल्लाको पोखरा महानगरपालिकामा अवस्थित एक प्रसिद्ध गुफा हो।
dangerous cave,
यो गुफा पोखराको प्रसिद्ध पर्यटकीय स्थलहरूमध्येको एक मानिन्छ।
dangerous cave.
Mahendra गुफा चुनो पत्थर यानि कि लाइम स्टोनबाट बनेको प्राकृतिक गुफा हो, जहाँ भित्ताहरूमा चुनाको थोपाहरूले बनेका सुन्दर आकृतिहरू देख्न सकिन्छ।
Wow, what a dangerous, dangerous cave.
यो गुफा पोखराको उत्तर पश्चिम भागमा लेक साइडदेखि करिब 10 किलोमिटर टाढा पर्छ। महेन्द्र गुफा पोखराको पुरानो पर्यटकीय गन्तव्यहरूमध्येको एक हो र हरेक वर्ष हजारौँ आन्तरिक तथा बाहिरी पर्यटकहरू यहाँ घुम्न आउने गर्दछन्। यस गुफाले नेपालको प्राकृतिक सम्पदामा गौरव थपेको छ र पर्यटकहरूलाई एक फरक रहस्यमय तथा ज्ञानवर्धक अनुभव प्रदान गर्छ। यस्तो गुफा संरक्षण र प्रवर्धन गर्न सक्नु पोखरा र नेपाल दुवैका लागि महत्त्वपूर्ण कुरा हो।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आप कहाँ से हैं? इंडिया कहाँ? केरला। नेपाल कैसा लगा? पोखरा। आपका नाम? मेरा श्रीराम। ठीक है। शांति संभव भी है, जरूरी भी। सनातन धर्म का रक्षा, रोग कष्ट हरण, माता पिताओं का सम्मान सेवा, भगवानों को भक्ति, परिवार।
नमस्कार गर्न चाहेँ। यो हामी चमेरे गुफामा छौँ। चमेरे गुफाको बाहिर काउन्टरमा तपाईँले देखिरहनु भएको छ यो दृश्यहरू। त्यसपछि हामी यसको भित्र छिर्छौँ। टिकटिङ भइरहेको छ यहाँ साथीहरू मार्फत।
महेन्द्र गुफा घुमिसके पश्चात हामी चमेरो गुफा घुम्नतिर लाग्यौँ।
नमस्कार, यहाँ लालटिन बालेर साथीहरू चमेरे गुफाको यात्रामा हुनुहुन्छ। करिब 20 जनाको टोली छ यहाँ। तपाईँले देखिरहनु भएको छ। यो यात्रा एकदमै अविस्मरणीय हुनेछ। सगरमाथाको बेस क्याम्पभन्दा माथिको यात्रा जस्तै छ। एकदमै गहिरो गुफाको रूपमा रहेको छ। नेपालकै सबैभन्दा बढी प्रसिद्ध गहिरो गुफा हो यो चाहिँ। यहाँहरूले देखिरहनु भएको छ। यहाँ स्वदेशी र विदेशी पर्यटकहरूको आगमन छ। यहाँ चाइनाबाट पनि देखिरहनु भएको छ। एकजना चाइनाबाट हुनुहुन्छ अनि अन्य थुप्रै विदेशी नागरिक पनि हुनुहुन्छ, भारतीय नागरिक हुनुहुन्छ, केही दुई चारजना स्वदेशी नागरिकहरू पनि हुनुहुन्छ, काठमाडौँबाट पाल्नु भएको छ। यो गहिरो गुफा हामी पार गर्ने एकदमै हर प्रयासमा छौँ। एकदमै चाहिँ अँध्यारो गुफा हो यो चाहिँ, हेर्नुहोस् है। अँध्यारो, यहाँ चमेराहरू देख्न सक्नुहुन्छ भने माथिपट्टि, यहाँ अहिले चाहिँ देखिएको छैन। ल हेर्नुहोस् त, एकदमै अँध्यारो छ, धेरै अँध्यारो छ। यो सकसपूर्ण अवस्था ऋषि धमलालाई सुनाउन चाहन्छौँ हामी।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था।
सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहेँ। एकदम थोरै छ हामीसँग समय, जम्मा 35 मिनटको समय लिएर हामी उपस्थित भएका छौँ।
केहीजना त
ठाउँ चाहिँ हाम्रो विन्ध्यवासिनी मन्दिरको प्राङ्गण हो यो चाहिँ। यहाँको दृश्य यहाँहरूले देखिरहनु भएको छ, विन्ध्यवासिनी मन्दिर। हामीसँग हंसराज खनालजी हुनुहुन्छ। यो चाहिँ सर्वसाधारणको लागि पानी उपलब्ध गराइएको अवस्था हो। यहाँ तपाईँले देखिरहनु भएको यो चाहिँ एकदमै निकै लोकप्रिय फुल हो, अत्यन्त लोकप्रिय मन्दिर।
यो चाहिँ पोखराको फेवा ताल, नेपालकै सबैभन्दा ठुलो ताल हो। यो चाहिँ बैदाम गाउँको छेउमा भएको हुनाले यसलाई चाहिँ बैदाम ताल पनि भन्ने गरिन्छ। खास गरी यो ताल पोखराको एउटा चाहिँ आकर्षणको केन्द्र पनि हो, धरोहर पनि हो। यसको बिचमा तालबाराही मन्दिर रहेको छ। अब त्यो तालबाराही मन्दिर किन भनिएको भने यो तालको बिचमा भएको हुनाले यसलाई चाहिँ तालबाराही मन्दिर भनेर भनिएको पाइन्छ। खास गरी त्यो मन्दिरमा गइसकेपछि मानिसहरूको चाहिँ मनोकाङ्क्षा पुरा हुने, विष्णुको, सायद विष्णुको होला, पूजाआजा गर्ने गरिन्छ। यो चाहिँ यहाँलाई देखाइसकेको छु मैले।
यो एउटा बोटमा चारजना होइन, यो आवरको लागि हो, यो वान आवरको लागि होइन।
हजुर।
यो वान आवरको मन्दिर प्लस 1 घन्टा घुम्छ होइन। यसमा यो मन्दिर प्लस
भन्नाले एकजना मात्रै भएको,
एकैछिन एकैछिन।
होइन, चारजनालाई 1 घन्टा घुमाउनु पाउँछ। अब यो स्तूपा टु भयो भनेको, यो स्तूपा वान भयो भनेको एक प्लस
चारजनाको 900 भनेपछि यदि यस्तो भएन जस्तो हामी दुईजना
यो चारजनाको 900 हो?
चारजना पाँचजनासम्म जानु पाउँछ, नेपाली पाँचजना जानु पाउँछ।
ए, अनि यताको 1620 भनेको आठजनाको?
आठजना ऊ यहाँ आठजना लेखाएको छ नि।
ए, ठाउँ एकै ठाउँ हो, एकै ठाउँसम्म पुग्ने हो हामी। ए।
घुम्ने त्यो ठुलो बोट हो, त्यो ठुलो बोटको होइन, त्यो ठुलो बोटको हो यो यताको लागि चाहिँ।
ए हजुर, ठिक छ।
अनि यो अब स्तूपा वान भयो भनेको लाने मात्रै हो, अनि यो स्तूपा टू भयो भनेको लाने अनि लिएर आउने हो।
होइन, मैले भन्न खोजेको दाइ यो चारजनाकोमा एकजनाले 900 तिर्ने हो कि चारजना
यो चारजनाले पर बोटको हो।
ए।
अनि यो
जस्तो हामी दुईजना भने दुईजना अरू हुन्छ अनि 900मा जानु भयो अरे।
होइन, सेयरिङमा हुँदैन, सेयरिङमा हुँदैन, सेयरिङमा हुँदैन, यो रिजर्भ हो। तल 900 आफू मात्रै आउनु
मन्दिर जाने उठ्दैन।
सेयरिङमा त हामीले यहाँभित्र सेयरिङ गर्न चाह्यौँ भने त हुन्छ नि त। कहिले हामी दुईजना मात्रै जान खोज्यौँ भने 900 तिर्ने कुरो त भएन। अरू साथीहरू पनि हामी।
एकजना गयो भने।
नमस्कार हंसराजजी।
नमस्कार नमस्कार, हाँ बोलिए, के है आपका हालचाल?
अनि के छ, अनि आराम हुनुहुन्छ? अहिले कहाँ हुनुहुन्छ हजुर?
म यो फेवातालको चाहिँ किनारमा हिँड्दैछु।
अनि तपाईँलाई कस्तो लाग्दैछ यो चाहिँ फेवातालको विषयमा भन्नुहोस् त, केही जानकारी छ हजुरलाई?
ठिकै छ, अहिले अलिकति चाहिँ मौसम चिसो छ।
हजुर।
चिसो भएको कारणले गर्दाखेरि अहिले ताल त्यति क्लियर पनि देखिएको छैन, उसो लागेको छ।
हजुर।
त्यसैले गर्दाखेरि अलिकति उसो कारणले प्रष्टसँग हामीले तालको अवलोकन गर्न सकेका छैनौँ। जस ठिकै छ, राम्रै छ।
अनि आजको हजुरको योजना के छ पोखरामा?
अब यही हो नि, यसो ढुङ्गासुङ्गा सैर गर्ने, सकिएपछि अरू अन्य कहाँ कहाँ हुन्छ यसो हेरौँ।
Let's see, okay, thank you so much समय र संवादको लागि।
त्यसपछि हामी बिस्तारै फेवाताल पुग्यौँ। फेवाताल नेपालको गण्डकी प्रदेशको पोखरा उपत्यकामा अवस्थित एक सुन्दर ताल हो। यो ताल पोखराको प्रमुख पर्यटकीय गन्तव्य मध्ये एक हो। फेवाताल नेपालकै दोस्रो ठुलो ताल हो र फेवातालको बीचमा तालबराही मन्दिर पनि रहेको छ, जुन डुङ्गाबाट मात्र पुग्न सकिन्छ। पोखरालाई यस तालले पनि निकै प्रसिद्ध बनाएको छ। हामीले यी दृश्यहरू अवलोकन गर्दै घुम्दै र फिर्दै पूर्ण काठमाडौँ फर्कियौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी छिट्टै अर्को भ्लगमा आउनेछौँ। हस्, धन्यवाद।